मर्यादित महिनावारीको चाहिँ मैले आफूले हेर्दाखेरि तीन दृष्टिकोणबाट हेर्छु के। पहिलो चाहिँ सिद्धान्त त सैद्धान्तिक हिसाबले यो चाहिँ मानव अधिकारको सवाल हो, जहाँ हरेक महिला पुरुष जत्तिकै मर्यादित भएर जिउन पाउने अधिकारको दाबी गर्छ यसले। दोस्रो कुरा व्यवहारिक पक्ष। व्यवहारिक पक्ष चाहिँ के हो भने यो चाहिँ एक पसर रगत 4 दिन बग्ने रगतको कुरा होइन, पेटमा बच्चा आएदेखि मरिसकेपछि पनि यसको सम्बन्ध छ। यो चाहिँ एकदमै बहुमुखी छ, जटिल छ। यो प्याडको मात्रै कुरा, यो सरसफाइको मात्रै कुरा, यो खानाको मात्रै कुरा होइन। यो एउटा मात्रै काम गरेर एउटा मात्रै यसो टिपिक्क टिपेर यसले काम गर्न सक्दैन। प्याड मात्रै बाँडेर, स्कुलको करिकुलम मात्रै बनाएर अथवा गोठ मात्रै भत्काएर, तालिम मात्रै दिएर हुँदैन। यी सबै पक्षहरू चाहिँ सँगसँगै सम्बोधन गरिएको अवस्था हुनुपर्छ भन्ने यसको व्यवहारिक पक्ष हो। अर्को पक्ष भनेको मनोवैज्ञानिक पक्ष। सबैभन्दा पहिलो संसद भनेको भान्सा हो, सबभन्दा पहिलो शान्ति वार्ताको टेबल भनेको भान्सा हो। त्यही पहिलो संसद र पहिलो शान्ति वार्तामा छोरीहरू सहभागी हुन सक्दैनन्, महिलाहरू सहभागी हुन सक्दैनन्। अनि हामीले महिलाको राजनीतिमा सहभागिता, महिलाको शान्तिमा सहभागिता भनेर भाषण गरेर कार्यक्रम गरेर हुन्छ? हुँदैन। भनेपछि यसले चाहिँ एकदम मनोवैज्ञानिक रूपमा, यसले साङ्केतिक रूपमा यसले चाहिँ ठुलो अर्थ राख्छ। अझ राम्रोसँग भन्यो भने मनको गोठ भत्किएको अवस्था, चाहे त्यो काठमाडौँको गोठ होस्, चाहे कपिलवस्तुको, चाहे सोलुको, चाहे मौतरीको, चाहे दार्चुलाको, हरेक छोरीहरूले महिनावारीका कारण अथवा महिनावारी भएका बेलामा मर्यादापूर्वक जिउन पाउने अधिकार नै के हो त? मर्यादित महिनावारी हो। नेपालको सन्दर्भमा नेपाल सरकारले 2074 सालमा मर्यादित महिनावारी नीति भनेर मस्यौदा तयार गरेको छ र त्यसै वर्ष मर्यादित महिनावारी दिवस भनेर मनाएको छ। गोठ नभत्काइकन पनि गर्न सकिन्थ्यो, भनेको मतलब त्यो गोठ भत्काउन पर्थेन। त्यो गोठ चाहिँ बनाउन त पैसा लाग्छ नि त, 4-5 दिन समय लाग्छ, माटो, ढुङ्गा, खर होइन, त्यो हिसाब गर्दाखेरि 50-60 हजारदेखि 1.5 लाखसम्मको क्याटेगोरिकली त्यस्तो खालको गोठहरू हुन्छ होइन। त्यो गोठ त आछाम बाजुराको मात्रै कुरा हो, तर अब जुम्लातिर मुगुतिर गयो भने फेरि छुई गोठको तरिका अर्कै हुन्छ, एउटै घरभित्र भैँतलामा बस्ने हुन्छ, कतै छुईकुल्ला छुट्टै बनाएको हुन्छ। काठमाडौँको कुरा गर्दाखेरि एउटा कुनामा हुन्छ, कार्पेट पनि छैन छैन, कार्पेट बटारेर बस्ने चलन हुन्छ। भनेपछि यो गोठको प्रकृतिहरू स्वरूपहरू फरक फरक छ होइन। तर जे भए पनि त्यसलाई भौतिक रूपमा नभत्काएको भए हुन्थ्यो। पहिला कुरा नभत्काउने, भत्काउनै परेको खण्डमा पनि उनीहरू आफैले भत्काउने हो। जो पीडित छ पीडितहरूकै नेतृत्वमा भत्काइयो भने अथवा मनको गोठ भत्काइयो भने त्यो बढी दिगो र साँच्ची नै मर्यादापूर्वक जिउन पाउने अधिकार स्थापित भएको अवस्था हुन्छ। तर त्यो सिद्धान्तले काम गरेन नि त। काम नगरिसकेपछि अब चाहिँ जुन खालको पहल गरेको छ त्यसमा जानुपर्छ। सरकारले के पनि भनेको छ भने गोठ भत्काएर अनि त्यसपछि पाल टाँगेर बस्ने अथवा घरभित्र पनि छुट्टै कुनामा बस्ने, छुट्टै कोठामा बस्ने त जुनसुकै खालको विभेद, महिनावारीका कारणले गरिने जुनसुकै विभेदका विरुद्ध चाहिँ सरकार कठोर छ भनेर प्रतिबद्धता गरेको छ। अब अहिलेको सरकार गम्भीर भएर जुन रूपमा प्रस्तुत भइरहेको छ, यसलाई चाहिँ पहिलाको गोठ भत्काई र अहिलेको गोठ भत्काइलाई तुलना गरेर हेर्नुपर्छ। पहिला नेतृत्व थिएन, सरकारको नेतृत्व थिएन, एकदम टुक्रे टाक्रे फाटफुटे थियो, नीति थिएन, एउटा भिजन थिएन, कहाँ जाने के गर्ने भन्ने थिएन। अहिले सरकार स्पष्ट छ जस्तो लाग्छ, तर यसलाई मटेरियलाइज गर्ने भन्छ नि, यसलाई चाहिँ ठोस रूपमा ल्याउन चाहिँ अझै बाँकी छ। अझै पनि मर्यादित महिनावारीको मस्यौदा नीति 2074 सालमा बनिएको हो, त्यो अझै यत्तिकै छ। त्यसलाई एप्रुभ गर्नु पऱ्यो, क्याबिनेटले पास गर्न पऱ्यो अथवा चाहिँ प्रक्रियामा लैजान पऱ्यो। छाउपडी निर्देशिका यसलाई परिमार्जन गर्न पऱ्यो। हिजो पश्चिम नेपालमा मात्रै छाउपडी छ भन्ने थियो, अहिले त छाउपडी त नेपालैभरि छ नि त। जेसुकै जात होस्, भाषा होस्, धर्म होस्, धनी होस्, गरिब होस्, पढेको नपढेको, गाउँको सहरको, हिमालको, तराईको, पहाडको, के अरे हिन्दू धर्म मान्ने, मुस्लिम मान्ने, बौद्ध मान्ने, सबैले केही न केही किसिमको विभेदहरू गर्छ, छुवाछुत गर्छ। हिजो राधा पाैडेल अथवा चाहिँ राधा पाैडेललाई विश्वास गर्ने सङ्घ संस्था र व्यक्तिहरूले मर्यादित महिनावारी भन्नु र आज सरकारले चाहिँ बिगुल फुक्नुमा त आकाश जमिनको फरक छ नि। जिन्दगीभर जसले चाहिँ भगवान्ले मात्रै गर्छ, यो भगवान्ले मात्रै गरेको भनेर बस्नेहरूलाई आत्मविश्वास नहुन सक्छ होइन। राधा पाैडेलले महिनावारी हुँदाखेरि आमाको क्रिया गरी, उसको भाइ पनि थियो, उसको बहिनी पनि थियो, सबैजना थियो, उसले गरी, उसले केही भएन। महिनावारीका बेलामा उसले पशुपति, यो उग्रतारा, त्रिपुरा सुन्दरी, नेपालका सबै बलिया डरलाग्दा मन्दिरहरूमा गएर पूजा गरेको छ भन्ने कुरा थाहा पाइसकेपछि उहाँहरूलाई आत्मविश्वास बढ्छ नि त। यो खालको म्यासेज, सन्देशै पुऱ्याएको छैन हामीले। जुन जुन गाउँ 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 टोल टोलमा त म जस्ता मान्छेहरू छन्।
पहुँचमा नआएका मात्र, पहुँच नभएर बाहिर नआएका मात्रै हुन्। तर म विश्वासका साथ, दाबीका साथ भन्न सक्छु, ठाउँ ठाउँमा छन्। ती मान्छेहरूको कथाहरू ल्याउनु पर्यो कि बाहिर। त्यो कथाहरू, यसको बारेमा बहस हुनु पर्यो, छलफल हुन पर्यो। हामीले महिनावारीलाई चाहिँ उत्सवका रूपमा मनाउन पर्यो। 14 वर्षमा पहिलोपटक महिनावारी हुँदा मेरो दिदीहरूलाई जस्तै लगेर गोठमा राख्छन्, खाना हुने नहुने, छुन हुने नहुने, हिँडुल गर्न हुने कि नहुने भन्ने खालको 40 भन्दा बढी प्रकारका बार्न पर्ने कुराहरू बार्न लगाइन्छ। यसले मलाई दुःखीमा त्यतिखेर के को मानव अधिकार भन्ने थाहा हुन्छ र दुःखी भयो, चित्त दुख्यो, मलाई हेप्यो भन्ने भएर म घर छोडेर भागेको मान्छे हो। त्यही एउटा उदाहरण चाहिँ काफी हुन्छ। हरेक छोरीहरू महिनावारीका कारणले गर्दा हुने छुवाछुत, हेला होचो, हिंसाका कारणले पल पल मरेका हुन्छन्। एउटा 25वटा महिला मरे, के अरे घरबार बिग्रियो मात्रै कुरा होइन, छोरीहरू हरेक पल पल मरेर बाँचेका हुन्छन्। र जति पनि महिलाहरूमाथि भएको हिंसा छ नि, यौन दुर्व्यवहार, बलात्कार, तपाईँको चाँडो बिहा, पढ्न नपाउने, जागिर खान नपाउने, पाठेघरको क्यान्सर, ब्रेस्ट क्यान्सर, यो सबै समस्याहरूको मूल जरो नै यो। कसरी भन्न सक्छ उसले ब्रेस्ट क्यान्सरको बारेमा, कसरी भन्न सक्छ उसले पाठेघर क्यान्सरको बारेमा? महिनावारीकै कुरा गर्न सक्दैन उसले, आफ्नो शरीरकै बारेमा भन्न नसक्ने, अर्काले जे भने त्यही मान्न पर्ने, जसो गरौँ त्यसै गरेर मान्न पर्ने, यति धेरै रोग बोकेर पनि भन्न नसक्ने, यी सबै कुराहरूको मूल जरो भनेकै महिनावारी बार्ने अभ्यास हो।